नेपाल सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने र भूमि सम्बन्धी समस्या समाधान गर्न भूमि समस्या समाधान आयोग गठन गरेको छ। सोही विषयमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा भूमि समस्या समाधान आयोग, जनप्रतिनिधि तथा कर्मचारीहरूबीच अन्तरक्रिया कार्यक्रम भदौ 16 गते सोमबार सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नेपाल सरकारले नागरिकहरूलाई आवासको हक सुरक्षित बनाउने नाउँमा पटक पटक सुकुम्बासी समस्या समाधान आयोगहरू गठन गरे पनि समस्या समाधान हुन नसकेको बताउनुभयो। भूमिहीनलाई जग्गा उपलब्ध गराउनुभन्दा प्रत्येक नागरिकलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त गर्नु आवश्यक भएको बताउँदै भूमिहीन दलित र सुकुम्बासीलाई आफू बसोबास गर्दै आएको जग्गा दिने व्यवस्थाले ठूलो चुनौती थपिन सक्ने धारणा राख्नुभयो।
त्यसैले हामीले के सोचिराखेका छौँ भने रोजगारीको ग्यारेन्टी पनि संविधानले दिएको छ, जग्गाको ग्यारेन्टी पनि दिएको छ, दुइटै छ। पहिले कुन जान्नुपर्छ भन्दा रोजगारी पहिले जानुपर्ने, वास्तवमा राज्य राम्रो हो भने रोजगारी भइसकेपछि त उसलाई चिन्ता हुँदैन नि, डेरामा बस्छ, खान्छ, काम गर्छ। अब त के भयो भने पहिले जग्गा दिने भनिसकेपछि मान्छेको त्यो जग्गामा आँखा जाने, तपाईँ काम दिनुहोस् त उसले जग्गा नै माग्दैन।
अभिमुखीकरण कार्यक्रममा भूमि समस्या समाधान आयोगका उपाध्यक्ष सनत कुमार कार्कीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र उत्पीडन वर्गको पक्षमा काम गर्नका लागि आयोगको गठन भएको बताउनुभयो।
र यही आयोगबाट चाहिँ भूमि सम्बन्धी भएका चाहिँ समस्याहरू, विशेष गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यालाई यो आयोगको जुन कार्यकाल 3 वर्ष, बढीमा 3 वर्षको कार्यकाल छ, त्यो भित्र समाधान गर्ने र राज्यमा एउटा भूमि सम्बन्धी जुन खालको एउटा विभेद छ, जुन खालको असमानताहरू छ, त्यसलाई थोरै भए पनि कम गर्नुपर्छ भन्ने हिसाबले लागेको छ।
भूमिहीन सुकुम्बासीको पहिचान स्थानीय तहबाट मात्र सम्भव हुने हुँदा स्थानीय तहको सक्रियताले आयोगको काम अगाडि बढाउन मद्दत पुर्याउने प्रश्न पार्नुभयो। कार्यक्रममा आयोगका सदस्य तथा बागमती प्रदेश संयोजक गुञ्जकुमार खड्काले आयोगको उद्देश्य, काम कर्तव्य र अधिकार क्षेत्रबारे प्रस्तुतिकरण र छलफलमा उठेका जिज्ञासाहरूमाथि पनि प्रश्न पार्नु भएको थियो।